आज गौतम बुद्धको पावन नगरी लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 10 महिलवारमा लुम्बिनी साइड स्केटिङ पार्कको समुद्घाटन गरिएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाको उपमेयर कल्पना हरिजन र गैडहावा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सराजुद्दिन धुनियाको करकमलबाट रिबन काटेर उद्घाटन गरिएको हो। स्केटिङ खेल जगतमा लुम्बिनीलाई पहिलो पटक गैडहावाका दुईजना युवाले करिब 28 लाख रुपैयाँको लगानी गरेर जोडेका छन्। स्केटिङ एक साहसिक खेल हो जसमा खेलाडीले स्केटबोर्ड या धरातलको प्रयोग गरी विभिन्न स्टन्टहरू प्रदर्शन गर्दछन्। यो खेल पहिलो पटक 2020मा जापान स्थित टोकियो ओलम्पिकमा पहिलो पटक समावेश गरिएको थियो। स्केटबोर्ड खासमा दुई विधामा विभाजित गरिएको छ। एउटा पार्क स्केटबोर्डिङ र अर्को स्ट्रिट स्केटबोर्डिङमा विभाजन गरिएको छ। पहिलो पटक पार्क स्केटबोर्डिङ नेपालमा निकै चर्चित हुँदै गइरहेको छ। यति बेला देशका मुख्य मुख्य सहर हुँदै अब गाउँमा पनि प्रवेश गरिसकेको छ। यो खेल बालबालिकादेखि वृद्ध अवस्थासम्मका व्यक्तिले खेल्न मिल्छ। विशेष गरी युवा र बालबालिकाले यो खेल यति बेला धेरै नै रुचाइरहेका छन्। यति बेला लुम्बिनीमा पनि यो खेल आइसकेको छ। त्यसैले पायक पर्ने ठाउँमा यदि हुनुहुन्छ भने तपाईले यो खेल अवश्य खेल्न र हेर्नका लागि एकपटक आउनुहोला। यदि तपाई मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया तपाईले मेरो युट्युब च्यानललाई आजै सब्स्क्राइब गर्नुहोला। यदि तपाईले फेसबुक पेजलाई पनि फलो गर्नुभएको छैन भने आजै तपाईले फेसबुक पेजलाई फलो गर्नुहोला, ताकि आगामी दिनमा हामीले यस्तै यस्तै भिडियोहरू हाल्दाखेरि तपाईलाई जानकारी पहिल्यै मिलोस् र तपाईलाई त्यो भिडियो हेर्न सहज होस्।